नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम, रेडियो क्यान्डिड र एफएम 100.6 मेगाहर्जमा प्रत्यक्ष सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग सर्वोच्च अदालतका पूर्व वरिष्ठ न्यायाधीश बलराम केसी हुनुहुन्छ। बलराम केसी उहाँ न्यायाधीश त हुँदै हुनुहुन्न पूर्व, र देशको परिस्थिति अनुरूप उहाँले आफ्नो लेख मार्फत भनाइहरू पनि सार्वजनिक गर्दै आउनुभएको छ। र अहिलेको समयमा देशमा धेरै समस्याहरू देखा पर्दै गइरहेका छन्। यसबीचमा एउटा सन्देश पूर्व राजा ज्ञानेन्द्र शाहबाट फागुन 7 को सन्दर्भमा आयो र त्यस सन्देशले एउटा ठुलै हलचल पैदा गरिरहेको छ। र त्यसपछिका अहिलेका दिनहरू हेर्ने हो भने राजतन्त्रवादीहरू अलि उत्साहित भइरहेका छन् भने दिनौँजसो विभिन्न खालका कार्यक्रमहरू आयोजना भइरहेका छन् र राष्ट्रिय प्रजातन्त्र पार्टीले विभिन्न ठाउँमा आमसभा गरिरहेको छ र सँगसँगै राजावादीहरूले काठमाडौँमा समेत जुलुससहितको र्याली नारायणहिटी जुन दरबार अहिले नारायणहिटी सङ्ग्रहालयमा पुगेर राजा पुनर्स्थापना हुनुपर्छ भन्ने आवाज बुलन्द गरिरहेका छन्। यो अहिले देखिरहेको छ भने सरकार भने अध्यादेशमा अड्किएको छ र सँगसँगै उसले अब अध्यादेश पारित नहुने देखिसके पछाडि दल विभाजनसँग सम्बन्धित यो अध्यादेश होइन, उसले विधेयकै ल्याउन खोजेको तयारी गरिरहेको छ। यो बीचमा अहिले देखा परेको राजनीतिक स्वरूप र यसले दिएको सन्देश के हो त, देश कस्तो अवस्थामा छ त, आज हामी यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सर्वप्रथम चाहिँ फागुन 7 को जुन सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र शाहबाट आएको जुन भिडियो सन्देश र त्यस पछाडिको अवस्थालाई यहाँले कसरी हेरिरहनु भएको छ?
राजाले जे सन्देश दिएको छ त्यो दिन पाउँछ उसले, आलोचना गर्न पाइँदैन। जसले आलोचना गरे तिनीहरूमा त्यो प्रजातान्त्रिक संस्कार छैन। उनीहरूले के भने अलिकति गतिलो प्रतिद्वन्द्वी आइदियो भने हाम्रो भाउ कम हुन्छ कि भने उनीहरूलाई डर छ। प्रजातन्त्र यस्तो विशाल सोसाइटी हो जसमा जुन दल पनि हटाउँछ। जो छोटो विचार, सानो बुद्धि, एक पार्टी अथवा डिक्टेटोरियल रेजिमका हुन्छ नि, जस्तो भनौँ न पञ्चायत पनि डिक्टेटोरियल रेजिम थियो, उसले अरू दल देख्न चाहँदैन थियो। कम्युनिजम डिक्टेटोरियल रेजिम हो, उसले अर्को पार्टी देख्न चाहँदैन। त्यस कारण राजाले बोलेको कुरोमा विरोध गर्न पनि कुनै अधिकारै छैन। उसले बोल्न पाउँछ, उसले ठिक कुरा गरेको पनि हो। यतापट्टि जसले विरोध गर्यो ती मान्छेहरू त सोच्नुपर्ने, मुखबाट चाहिँ नि प्रजातन्त्र भन्ने के राजाले बोल्न पाउने, राजा अर्को फेरि राजाले उक्साउने भड्काउने काम गरेको छैन नि। ऊ एउटा नेपालको पूर्व लिडर हो, उसले रुल गरेको हो, खालि उसले माघ 18 को कदम अप्नाइदिएर मात्रै बिग्रेको हो। उसले नर्मल सन्देश दिएकोमा यिनीहरूलाई के को कपाल दुखाए। त्यस कारण यो हेर्नुहोस्, अहिले जुन किसिमको राजाको पपुलारिटी बढेको छ नि, यो यिनीहरूको कारणले गर्दा बढेको हो। यिनीहरूले आफूले केही गर्न सकेनन्। त्यसपछि मान्छेले फेरि हेर्नुहोस्, मोनार्की कस्तो हुन्छ तपाईँको, मोनार्की एज सच खराब सिस्टम होइन। मोनार्किजम र कम्युनिजम हेर्नु भने कम्युनिजम मोस्ट घातक हुन्छ, मोनार्किजम घातक हुँदैन। यो हेरेर तपाईँ हामी बेलायत पुगौँ, स्विडेन पुगौँ, नर्वे पुगौँ, डेनमार्क पुगौँ, त्यहाँ कति पपुलर छ मोनार्की, उसले डेभलपमेन्टलाई कति असर गरेको छैन, व्यक्तिको लिबर्टीलाई कति असर गरेको छैन। हाम्रो पनि तपाईँको राजा वीरेन्द्रले त्यही खुला गरिदिएका थिए। अहिले आएर त्यो माघ 18 मा त्यो राजाको त्यति बेलाको संविधानको धारा 35 थियो, त्यो 35 मा हाम्रो राजा ज्ञानेन्द्रको गलत बुझाइले गर्दा यो समस्या आएको। अब त्यो म तपाईँलाई गलत बुझा बचाइदिउँ नि। हेर्नुहोस्, अहिले राजाले दिएको सन्देश हेरौँ न, ऊ एउटा बोनाफाइड सिटिजन हो, त्यो प्रजातन्त्र दिवस मनाउने उसलाई पनि अधिकार छ। र नेपालीले दुःख पाएको र नेपालमा अहिले रुल अफ ल होइन कि तपाईँको करप्सन अफ ल भएको कारण उसले देखिरहेकै छ। ऊ पनि एउटा उसको जिन्समा पोलिटिक्स छ, उसले वाच गरिरहेको छ। तपाईँ वाच गर्नुहुन्छ मिडियाम्यान, म एउटा लेम्यान वाच गर्छु भने नि उसले वाच गर्न किन पाउँदैन? तपाईँले मलाई बोलाउनुहुन्छ, म बोल्न पाउँछु भने उसले किन बोल्न पाउँदैन? उसको बोल्नु विरोध गर्नेले विरोध गर्ने अधिकारै कहाँबाट पायो? नम्बर 1। नम्बर 2, विरोध गर्ने भए त विद्यादेवी राजभण्डारी पुनः म ब्याक टु पोलिटिक्समा आउँछु भनिरहेको छ नि, त्यहाँ विरोध किन गर्ने? उन कन्स्टिट्युसनले रोकेको छैन। अनि एउटा वर्षमान पुन हुनुहुन्थ्यो उपराष्ट्रपति, उहाँ पनि आउँछु भनिरहेको छ, कि उहाँलाई पनि निषेध गर्ने?
वर्षमान पुन होइन, नन्दबहादुर पुन।
न सरी, म करेक्सन गर्छु, पुन है। यो हो उनीहरूको कानुनले रोक्दैन, बोल्न पाउँछ नि। अब राजा उसलाई पपुलरिटी बढ्छ र कन्स्टिट्युसनल प्रोसेसबाट गद्दी दिन्छन् भने कसको के कपाल दुखे। एउटा कुरो यो सुन्नुहोस्। अर्को के भने राजाबाट एउटा सिरियस मिस्टेक चाहिँ भएको, राजाले त्यो गर्नु हुँदैन थियो।
कहिले यो पहिला
होइन, यो अहिले होइन, पहिला हेर्नु, म राजालाई अहिले के भने राजाले एकचोटि यसमा चाहिँ नि माफी माग्दै हुन्छ, ऊ त महान मान्छे छ, माफी माग्दै हुन्छ, अरू नेतासँग म दाज दिनुहोस्। राजाबाट के गर्छ भने पर्ह्याप्स त्यो मलाई यसमा हो पनि भन्न सक्छु, होला पनि भन्न सक्छु। राजाले माघ 11 को कदममा कसरी राजाले बुझेछन् भने एउटा मन्त्री थिए, तपाईँलाई थाहा होला, 57-58 सालमा अर्थ के अरे अख्तियार एक्टिभ भएर एकैचोटि 22-25 जनालाई समात्यो। त्यसमा एकजना पछि पार्टी उहाँ कङ्ग्रेस होइन राप्रपाको, कङ्ग्रेस र राप्रपाको कोलिसनमा उहाँ चाहिँ अर्थमन्त्री बन्नुभयो, उहाँ पनि त्यसमा पर्नुभयो। उहाँको चाहिँ म 7-8 जनाको म वकिल थिएँ, 22 जना मध्येको उहाँको पनि म वकिल थिएँ। उहाँले मलाई धेरै पछि के भन्नुभएको थियो, उहाँले राजाले भेट्नु भएको रहेछ र मेरो बुझाइ पनि थियो। त्यहाँ कन्स्टिट्युसनमा के थियो भने क्या तपाईँको नि कार्यकारी अधिकार श्री 5 र मन्त्री परिषदमा हुनेछ भनेर लेखेको थियो। त्यो भनेको के भने एउटा बाउको अंशको दुईटा छोरालाई आधी आधी अंश लाग्ने होइन त्यो। यो किन राखियो भने तपाईँको बेलायतमा पहिला यो हाम्रो एब्सोल्युट मोनार्किजम थियो, त्यहाँबाट राजालाई चाहिँ सेरिमोनियल राजा बनाउन धेरै गाह्रो पर्यो, नेतालाई धेरै गाह्रो पर्यो। अनि कसरी फकायो भने क्या, सरकार यो सरकारकै सरकार हो, हामी मन्त्री पनि सरकारकै हो, हामी सबै काम चाहिँ राजाकै नामबाट गर्छौँ। खालि के भने राजा तपाईँ चाहिँ इलेक्सन लड्नुहुन्न, नलडेपछि तपाईँ जनताप्रति एकाउन्ट हुन सक्नुहुन्न, हामी इलेक्सनमा मुकाबला गर्छौँ, यो जिम्मा हामी लिन्छौँ, तपाईँ श्रीपाँच हो, तपाईँको काम हो, तपाईँले गर्ने हो, हामी त तपाईँको मन्त्री, तपाईँको प्रधानमन्त्री हामी भनेपछि राजाले छोड्यो क्या। यहाँ पनि तपाईँको एब्सोल्युट मोनार्की थियो राजा वीरेन्द्रको पालामा पञ्चायतको। अब त्यो पावर खोसेर सेरिमोनियल राजा बनाउनु थियो। के गर्ने भन्दा त्यो फकाउनुको लागि टेम्पोररी पिरियडको लागि के राख्यो भने कहाँ यो सरकार त सरकारको पनि हो 50%, अनि हामी मन्त्री परिषद हो भनेको हो त्यो। अब त्यो राजाबाट कस्तो बुझाइ भएछ भने क्या, मन्त्री परिषद छैन, संसद छैन, संसद नभएपछि मन्त्री परिषद भएन। अब मन्त्री परिषदको मेरो 50-50 भनेपछि जब त्यो संसदै छैन भने त्यो त 100% मेरो आयो भने राजालाई बुझाइ भयो
भनेको संसद नहुँदाखेरि मन्त्री परिषद पनि राजामै निहित रहने भयो, त्यो भनेको चाहिँ 50-50 चाहिँ एउटै भागमा गयो।
भन्ने। बस बाउको दुईवटा छोरामा अंश बाँडा जस्तो राजाले त्यो सम्झे राजाले। अब यो कुरो के भने तपाईँको नाम त म दिन्न नदिनु बुझ्नु नि के, मन्त्रीले राजाले, उनको वकिल म थिएँ, उनले मलाई भनेका बलरामजी हेर्नुहोस् यो त यस्तो बुझिएछ त्यहाँ भनेर भन्नुभएको थियो। मेरो कन्सेप्ट पनि त्यही नै थियो क्या। अब त्यो हेर्नुहोस् त्यति भइसकेपछि के भन्नु तपाईँको नि यो उहाँ राजाले के बुझेन भने नि एट अल टाइम 24 घन्टा 365 दिन नि बेलायतको महारानी भनौँ अथवा स्विडेनको राजा भनौँ, नर्वेको जहाँसुकै नि इन्डियाको भयो, त्यो राजाको उसले गर्ने त प्रधानमन्त्रीको सल्लाह र सिफारिस मात्रै गर्ने। त्यसैले राजीनामा गरेपछि पनि स्वीकृत गरिँदैन नि, जबसम्म अर्को प्रधानमन्त्री बनिँदैन तबसम्म त्यो एक्सेप्ट गरिँदैन। अनि कुन बेला राजाले एक्लै काम गर्न सक्छन् भने नि राजीनामा दियो भने प्रधानमन्त्री खोज्ने काममा राजाले एक्लै गर्न सक्छन्, कसैको सल्लाह लिनु पर्दैन। प्रधानमन्त्री मऱ्यो भने राजा आफ्नो स्वविवेकमा नियुक्ति गरिदिन्छन्। त्यो बाहेक अरू अवस्थामा एट अल टाइम प्रधानमन्त्री भएकै हुनुपर्छ, उसको सल्लाह मात्रै गर्नुपर्छ। त्यहाँ मिस्टेक राजालाई गयो भने नि अब संसद छैन, मन्त्रीपरिषद छैन, त्यो त त्यहाँ आधी आधी भनिदिएको छ, आधी मेरोमा आयो भनेर यो गल्ती त्यहाँबाट भएको।
यो त विगतको कुरा भयो बलराम सर, होइन?
पाउनुहोस्, म तपाईँलाई बताउँछु एक मिनट। त्यो राजा फेरि कति ल एबाइडिङ छ, त्यो फैसला मैले गरेको थिएँ, तिनजनामा मेरै हो त्यो। पहिला चाहिँ नि संविधान लागू भइसकेपछि अन्तरिम संविधान थियो, संसदबाट प्रोसेसबाट राजा मोनार्की एबोलिस गरियो। राजाले के गरे, कुनै इफ र बट लगाएनन्, कुनै इफ र बट लगाएनन्। उनी आएर दरबार छोडेर सन्देश दिएर यो सिर्फ जनताको हो, मैले तिमीलाई नासो बुझाएको छु भनेर गए। उसले हेर्नुहोस् त्यहाँ न आर्मीको कुरा गर्यो, न फोर्सको कुरा गर्यो, न रेफरेन्डमको कुरा गर्यो, न जनताको कुरा गर्यो। यति भलाजमी राजा तपाईँले यो देशले कहाँ पाउँछ? उसको मिस्टेक, ब्लन्डर मिस्टेक हो त्यो। अर्को तपाईँ हेर्नुहोस् त, केपी ओली विश्वास मत लिन्छु भनेर भने पास गर्न सकेनन्, 35% आयो, उनले छोडे, छोड्नु पर्दैन थियो। यो सिस्टम भनेको 51%ले 49%ले रुल गर्ने हो। त्यो व्यक्ति, त्यो मान्छेले विश्वासमा लिन नसकेर 35मा झऱ्यो, उसले छोडेन। कम्पेयर गर्नुहोस् त, त्यो राजा र उसमा कम्पेयर गर्नुहोस् त, भन्नुहोस् त, उसले सेना थियो उसको त्यति बेला, पुलिस थियो, होइन मलाई जनताले भनेकै छैन, म एकजना रेफरेन्डम गरौँ न, म अहिले छोड्दिनँ, मलाई टाइम दिउँ न भनेर
त्यस्तो भने भए त्यो बेलाको अवस्था अर्कै पनि हुन सक्थ्यो।
अर्कै हुन्थ्यो। अब सुन्नुहोस्, त्यो किसिमको जेन्टल काम गरिरहेछ, अहिले एउटा बोनाफाइड सिटिजन भएर बसिरहेछ।
उसको सम्पत्ति खाइरहेछ, भएको छैन, त्यसले त्यति बोल्न नपाउने त्यो राजाले।
भनेको यहाँ चाहिँ अहिले यत्रो अवस्था जुन बित्यो होइन, त्यो बेलादेखिको 16-17 वर्ष बितिसक्दाखेरि जुन एकदमै नजिकबाट देशको अवस्थालाई निहालिरहेको, हेरिरहेको, जोखिरहेको व्यक्तिले त्यो खालको सन्देश, यो अघिपछि पनि त्यस्तो खालको सन्देश आउँथ्यो होइन, तर अहिलेको सन्देश चाहिँ अलिकति ओजनदार, अलिक कठोर खालको होइन।
हेरिरहेको छु उसले। हो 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 हो।
अब योभन्दा फरक अब सन्देश चाहिँ के आउँछ होला र अब पनि पूर्व राजाबाट भन्नेसम्मको अर्थ लगाइएको छ होइन। तपाईँलाई के लाग्छ जुन अघि पछिको सन्देश र यो सन्देशमा अब यो अन्तिम सन्देश पनि हो भनेर कतिले भनिरहेका छन्, त्यस्तै हो?
त्यो हेर्नुहोस्, त्यो इभ्यालुएसन गर्न मिल्दैन। खालि हेर्ने के भने नि, राजामा नेपालको सिटिजन हो कि होइन, freedom of speech and expression गर्ने राजालाई अधिकार छ कि छैन, र हाम्रो कन्स्टिट्युसनले दिएको अधिकार राजाले प्रयोग गर्न पाउँछ कि पाउँदैन। अरू नेता कति छाडा छन् हेर्नुहोस् त, तपाईँ उल्टेर हेर्नुहोस् त, के अरे यी नेता के भन्छन् राजाले बोल्दाखेरि सुविधा सबै खोजिदिन्छु भन्छन्। खोज्ने भए रामबाडको पनि खोज्छ न त, विद्यार्थी भण्डारको पनि खोज्छ नि त, आफ्नो पनि खोज्छ नि त, खोज्छ नि त आफू।
पूर्व जति सबै खोज्छ
यिनीहरूको निगाह हो र भने यिनीहरूले डिस्क्रिमिनेट गर्न पाउँछन् र?
भनेको एउटा राजाले, पूर्व राजाले आफ्नो कुराहरू राख्दाखेरि दलहरूको जुन एकदमै पारो तात्ने गर्दछ होइन, त्यही अनुरूप नै कतिपय अवस्थामा त्यो खालको अभिव्यक्ति पनि आउँछ। कसैले एकदमै नराम्रो चाहिँ व्यङ्ग्य गरेर त्यो चोट पुग्ने गरेर पनि त्यो आफ्नो विचारहरू राखिरहेका हुन्छन् होइन। कसैले रक्षानमा फालेको भने, कसैले चाहिँ त्यो कङ्काल बनेको राज संस्था भने, कतिले के भने होइन, त्यो भन्ने कुराहरू भन्न बाँकी राखेका छैनन् होइन।
यिनीहरूमा इटिकेट म्यानरै छैन नि यस्ता मान्छेको।
अहिलेको अवस्थामा चाहिँ यो दलहरूको दुर्गति देखेर पूर्व राजाको सन्देश चाहिँ यति ठुलो आएको हो।
अब यसको जवाफ दिनु अगाडि तपाईँलाई अलिकति पछाडि जाउँ। हाम्रा नेताहरूले अलिकति ठुलो दिमाग निकाल्नुहोस्, कुवाको भएको त नभन्नुहोस् भन्छु म तपाईँको मिडियाबाट। नेल्सन म्यान्डेला हेर्नुहोस् भनेर भन्छु म। नेल्सन म्यान्डेलाले उसको श्रीमतीसँग डिभोर्स गर्यो जेलबाट गरेपछि, किनभने उसले त्यो एपार्थाइड लडेको थियो। अनि देशको पिसफुल ट्रान्जिसनको लागि उसले के गर्यो भने उसलाई थुन्ने जुन त्यो के अरे त्यहाँको यो पार्टीको नाम बिर्सेँ मैले, जस्ट व्हाइट सुप्रिमेसी थियो नि त्यहाँ, उसँग मिलेर सरकार बनायो। उसले प्रतिशोध गरेर त्यो सेतो नेतालाई कहिले गाली गरेन, कहिले तुच्छ वचन दिएन उसले क्या। उसले हार्मोनियस तरिकाले उ गर्यो त्यो महान, किन ऊ त अब हेर्नुहोस् एजुकेटेड मान्छे थियो, उसलाई फेरि हाम्रो पोलिटिकल र पार्लियामेन्ट एक्सर्साइज थियो। हाम्रो त के भन्छ तपाईँको भुइँचालोका डकर्मी नेता बनाएका छन् यिनीहरूले, त्यो आफूले ठुलो ठान र अरूले सानो ठाने मामलो नै हो। अब तपाईँको मेसेज कुरो छ नि, हेर्नुहोस् मेसेज के भने राजाले के गरेको छैन र गर्दैन र गर्न पाउँदैन भने नि प्रोभोकेट गर्न पाउँदैन उसले, उत्तेजना फैलाउने, नमान, रुल अफ ल नमान, यो तख्ता पल्टाउ, यो भन्दैन उसले। उसले कन्ट्रोल छ उसको बोलीहरू, ऊ संयम छ, उसको ब्रटअप त्यो छ, उसको एजुकेसन त्यो छ। उसले त म एउटा म हेड अफ the state हुँ, त्यस कारण मेरो नर्भ्स मलाई थाहा छ। उसले के बुझ्छ, अमेरिकन प्रेसिडेन्ट बुझ्छ उसले। अमेरिकन प्रेसिडेन्टले त्यो आफूभन्दा अगाडिको राष्ट्रपति कहिले क्रिटिसाइज गर्दैन क्या, उसले त्यो बुझ्छ, नर्भ्स छ। हाम्रा यी नेताहरूले के भन्छन्, म जति जाने कोही छैन, मभन्दा अगाडि त्यो सब खतम, मसँग कोही कम्पेयर गर्ने। एउटा नेताले त के भने नेपालको राम्रो नेता बताउनुहोस् भने त के भने यहाँ नेतै छैन को बोल्नु पनि भन्थ्यो, यसमा आफ्नो ठुलो छ। ऊ त्यसो भन्दैन उसले। हेर्नुहोस्, म त के देख्छु, उसले मामुली सिम्पल, उसले कन्स्टिट्युसनल, उसले फन्डामेन्टल राइटको एक्सर्साइज गरेको, ह्युमन राइट एक्सर्साइज गरेको। म अहिले तपाईँसँग बोलिरहेको छु नि, म कसैले गाली गर्दिनँ नि, म मेरो राइट एक्सर्साइज गरिरहेको छु। मैले कुनै पार्टीलाई मैले क्रिटिसाइज गर्ने, त्यो कुनै नेतालाई, व्यक्तिगत नेतालाई म क्रिटिसाइज गर्दिनँ नि। तिमी त्यो पदमा बसेपछि कि तिमी लिड गर, तिमी लिभ गर भन्छु त मलाई, कि काम गर, तिमी भ्रष्टाचार नगर, घुस नखाऊ, तिमी नेता, मेरो नेतृत्व तिमी राम्रो हुनु पऱ्यो भन्छु त, व्यक्तिगत म गाली गर्दिनँ। त्यस्तै तपाईँको राजाको सन्देश के हो भने तपाईँको यो अति भयो, मैले छोडेको 17 वर्ष 18 वर्ष पुगिसक्यो, मलाई तिमीले काम गर्न सकेनौ, बदमासी छोडेको थियौ, तिमीले के गर्यौ त?
देश मैले छाड्नुभन्दा अगाडि र अहिलेको अवस्थामा आकाश जमिनको फरक भयो, त्यही भएर त्यो खालको सन्देश आयो। अब अहिलेको अवस्थामा नि दलहरूले जुन जनताको एउटा आशालाई पुरा गर्न नसकेको कुराहरू हामी गुनासोहरू बढ्दै गइरहेको सुनिरहेका छौँ। अहिले सरकार छ, यहाँ चाहिँ दुई ठुला दलले सरकार चलाइरहेका छन्, तर प्रतिपक्षले भनिरहेको छ यो चाहिँ भ्रष्टाचारलाई जोगाउनको लागि यो सरकार अगाडि बढेको हो भनेर। अब यहाँ ग्रे लिस्टमा परेको कुराहरू पनि आयो, भ्रष्ट देशको मुलुक भनेर पनि त्यसरी चाहिँ किटान गरियो लगायतका धेरै कुराहरू छन् होइन। यो कुराले गर्दाखेरि अब सरकार अध्यादेश ल्याइरहेको छ, संसद छलेर अध्यादेश आएको कुराहरू हामी सुनिरहेका छौँ। अर्को फेरि अब दल विभाजन गर्नको लागि दुई ठुला दल मिलेर चाहिँ विधेयकै ल्याउने कुरा हामी सुनिरहेका छौँ। यस्तो अवस्थाले गर्दाखेरि राजाप्रतिको जुन जनलहर हो त्यो बढिरहेको हो?
डेफिनेटली हो, एक्ज्याक्टली हो त्यो, त्यसमा कुनै शङ्कै छैन। हेर्नुहोस् यहाँ, अब तपाईँको यो जवाफ दिनु एउटा कुरो प्रश्न पारिहाल्यो नि, मैले यहाँ तपाईँको त्यो कुनै राप्रपा नेपाल अथवा चाहिँ हाम्रो पुरानो राजदरबारको प्रतिनिधित्व गरे, वारिस प्रतिनिधित्व गरे होइन, मैले त प्रसङ्ग मैले अडियन्स भने, मैले अडियन्स भने क्या, फेरि उहाँले यस उताको प्रतिनिधित्व गरे, म एकदम इम्पार्सल न्युट्रल मान्छे त्यो हैसियतमा बोल्दैछु।
होइन, मैले अहिलेको दृश्य हेर्दाखेरि हो हो
तपाईँले भनेको कुरो हेर्नुहोस्, अहिले यहाँ मलाई हामी कहाँ छौँ जस्तो लाग्छ, नेपालमा होइन, हामी मलाई त्यो रबर्ट मुगाबेको जिम्बाब्वेमा छौँ जस्तो लाग्छ मलाई। यहाँ त्यो देशमा मात्रै यस्तो हुन्थ्यो क्या। या त अहिले तपाईँको गभर्मेन्टको अस्तित्व खालि गभर्मेन्टको लागि छ, त तपाईँ जनताको लागि छैन। तपाईँले अध्यादेशको कुरा गर्नुभयो, अहिले हेर्नुहोस् त्यो गभर्मेन्टको पर्फर्मेन्स हेर्नुहोस्, ग्रे लिस्ट हेर्नुहोस्, भ्रष्टाचार कहाँ पुगेको छ हेर्नुहोस्, ट्रान्सपेरेन्सीले अस्ति भर्खर के भनेको छ, 107औँ राष्ट्र भनेको छ, हाम्रै प्रधानमन्त्रीलाई साउथ एसियाको नम्बर 1 भ्रष्ट भनेर भनेको छ। त्यस कारण रबर्ट मुगाबेको पालामा के भइरहेको थियो भने तपाईँको नि, उसले उसको लागि कन्स्टिट्युसन र ल त कामै थिएन, उसको त आफ्नो त्यो एक्जिक्युटिभ पावरको मात्रै थियो, कसैको कुरो सुन्दैन थियो उसले। ऊ त्यहाँ मरेर मात्रै ऊ त्यहाँ अलिकति जनताले शान्ति मान्यो, नत्र उसले त्यो मानेका थिएनन्। त्यहाँ इन्फ्लेसन यति थियो कि तपाईँको त्यहाँको करेन्सीको 1.5 लाख हाल्दाखेरि एक कप चिया नआउने अवस्था थियो। उसले आफूलाई किङ ठान्थ्यो, त्यो ब्रिटिस मोनार्कलाई खुब गाली गर्थ्यो उसले, अरू पार्टीहरूलाई दमन गर्थ्यो उसले। अहिले यहाँ ठ्याक्कै त्यही भइरहेको छ। यहाँ तपाईँको अहिले गभर्मेन्टमा बसेर जतिसुकै भ्रष्टाचार हेर्नुहोस्, अहिले तपाईँको त्यो 107 त्यसै पारेको छैन, यिनीहरू पो एडमिट गर्दैनन् त, यिनीहरू स्वीकार गर्दैनन्। तपाईँको यो काण्डहरू हेर्नुहोस् त, यो काण्डहरू कति काण्ड छन् तपाईँ ओम्नी के अरे तपाईँको त्यो गिरिबन्धुबाट सुरु गर्नुहोस् त, अनि लास्टमा हामी आउनु अहिले त्यो क्याम्बोडिया काण्ड र अनि त्यो पार्टीले दान दिएको हेर्नुहोस् त। पार्टीले दान दिएकोमा इन्डियाको सुप्रिम कोर्टले 2 वर्ष अगाडि त्यो त्यहाँ त्यो के अरे इलेक्टोरल बन्ड त्यो पार्टीले दान हो क्या, त्यो हाम्रो इक्विभेलेन्ट थियो त्यो सुप्रिम कोर्टले 5 जनाको कन्स्टिट्युसन बेन्चले बदरै गरिदियो, यसले करप्सन हो, यो करप्सन गर्छ भनेर भन्थ्यो। हाम्रो यति छ कि अहिले त के भन्छ तपाईँको करप्सनमा कारवाही गर्ने मान्छेलाई त्यो फकाएर र आफ्नो प्रभुत्व जमाएर मात्रै भएको। यदि त्यहाँ एउटा बोल्ड मान्छे जानेर ओपन गर्ने हो भने नि अहिलेको नेताहरू सब जानेवाला छन्। अब तपाईँले कुरा गर्नुभयो अध्यादेशको,
त्यो अध्यादेशमा चाहिँ अलिकति यो ल्याउनै हुँदैन भन्ने कुराहरू जुन हामी सुनिरहेका छौँ नि होइन, विपक्षीमा त्यस्तो आवाज हामीले सुनिरहेका छौँ भने कतिपय ठाउँमा सत्तारूढबाट पनि केही केही नेताहरू त्यसरी बोलिरहेका छन्। यो कानुनले त छेकेको छैन नि होइन?
अब अलिकति लामै कुरा गर्नुपर्छ। कानुन यस्तो तपाईँको क्या, तपाईँ कानुन युज गर्ने कि मिसयुज गर्ने? तपाईँले त्यो के अरे सुनलाई खाली राखेर ल थप्दै यो त लस हेर्नुहोस्, सुन बरामद भयो गरेको छ, तर त्यसलाई बचाउनु छ। तपाईँले अलिकति त्यो हाम्रो कागज लेख्छौँ नि, त्यसमा अलिकति तपाईँको इन्टेन्सन गलत छ, तपाईँले यो त सुन होइन, यसलाई बचाउनुपर्छ, लसुन भनिदिन्छु भन्नुभयो, ठाउँ खाली राख्नुभयो। त्यो पछि पहिला सुन थियो, सबै सुन लेखिएको छ त्यसमा, अनि त्यो सबै सही गरिसकेपछि ल थपियो लसुन। अब तपाईँले कस्तो मूर्ख तर्क दिनुभयो, कहाँ त्यो लसुन, कहाँ सुन बरामद हो लसुन, त्यहाँ कागज हेर न, त्यो तर्क गर्ने हाम्रो नेताहरू छन्।
यहाँ कागजले यो भन्छ
ठ्याक्कै अहिले हाम्रो नेताले जुन डिफेन्ड गर्छ अनि तिनीहरू ठ्याक्कै त्यो बुद्धि छ क्या यिनीहरूको, कहाँ सुन लसुन लेखाएको छ त भन्ने खालका भए। हेर्नुहोस्, अध्यादेश जारी गर्न नपाइने होइन, पाइन्छ, तर कस्तो अवस्थामा? तपाईँले संसदलाई जिस्काएर होइन, संसदलाई जिस्काउनु भनेको नेपाली नेतालाई, नेपाली जनतालाई जिस्काउनु भयो, त्यो संविधानलाई च्यात्नु भयो, अनि आफू बेकुफ बन्नुभयो, के लेखाएको छ तपाईँको? संसद नभएको बेलामा कुनै काम गर्नु पर्यो भनेपछि नि संसद भर्खर संसद गइरहेछ, अनिश्चित छ कहिले बोलाउने, टाइम लाग्छ बोलाउन, इमर्जेन्सी पर्यो, त्यो अवस्थाको लागि हो। यहाँ के गर्यो तपाईँको, योभन्दा पहिला यिनै नेताले के गर्यो तपाईँको, संसदको अधिवेशन अन्त्य गरिदिए, भोलिपल्ट अध्यादेश जारी गरिदिए। कति बदमासी हेर्नुहोस् त। त्यही हो तपाईँको सुनलाई लसुन थप्ने यस्तै यस्तै व्यक्तिबाट थपिन्छ
भनेको त्यो अध्यादेश ल्याउन नपाइने होइन, तर त्यो पनि ल्याउनको लागि पनि प्रक्रिया चाहियो।
हो।
त्यसमा अवरोध नभएको खण्डमा चाहिँ अध्यादेश किन आउने भन्ने प्रश्न चाहिँ मूल प्रश्न भयो।
प्रक्रिया जानुहोस् हो यस्तो आज अवरोध गरियो, भोलि एउटा यस्तो घटना भयो कि कानुनै छैन, आपत्ति पर्यो, कानुन चाहियो, त्यो अवस्थाको लागि हो।
भनेको अध्यादेश चाहिँ अड्काउ फुकाउको लागि ल्याउनु पर्ने ठाउँमा यहाँ चाहिँ त्यस्तो छलछाम गर्नको लागि अध्यादेश ल्याउने प्रावधान राखियो, जसले गर्दाखेरि त्यो संविधानमा लेखिएको धारामा नै प्रश्न चिन्ह लाग्ने अवस्था आयो।
राख्यो हो, लागिसक्यो, संविधान त उल्लङ्घन भइसक्यो। यो हेर्नुहोस्, यो कस्तो भने तपाईँको त्यो नियतको कुरा आउँछ, नियत त देखिँदैन, इङ्ग्लिसमा मेन्स रिया भन्छ क्या, त्यो इन्टेन्सन, गिल्टी माइन्ड अथवा not guilty mind, मन एक्सनबाट देखिन्छ। कसरी देखिन्छ तपाईँको? त्यो गिरिबन्धुको प्लटिङ के भयो तपाईँको? गिरिबन्धुको प्लटिङ त प्लटिङ गरेर बेच्नको लागि हो नि त्यो अर्काको जग्गा खोसेर हदबन्दीमा राखेर अनि इन्डस्ट्रियल पर्पजको लागि दिएको जग्गा हो नि त्यो।
त्यहाँ के गरियो तपाईँको प्लटिङलाई ठिक्क मिलायो, करोडौँको त्यहाँ नाफै कति अरबौँको नाफै आउने देखिएको थियो। हेर्नुहोस्, अध्यादेशको बदमासी गर्ने अध्यादेशको फाइदा के छ भने अध्यादेश आइसकेपछि काम गरेको त्यो लिगली भ्यालिड हुन्छ, त्यो फाइदा उठाउने नि त्यति बेला हो। अब त्यो विधेयकमा ऐन बनाउनु पऱ्यो भने त्यहाँ डिस्कसन हुन्छ, पास हुन्छ हुँदैन, फाइदा गर्न पाइएन नि, त्यो पर्पसको लागि गरिन्छ क्या तपाईँको, त्यो पर्पसको लागि गरिन्छ। त्यसकारण अहिले यो प्रष्टसँग पहिलाको गिरिबन्धुको अध्यादेश र भूमि सम्बन्ध ऐनको आजको भूमि सम्बन्धको त्यही नै पर्पस। यो त के भन्छ तपाईँको कति हेर्नुहोस्, त्यो वन्यजन्तु संरक्षणको पनि खोला नाला पनि व्यक्तिगतमा जान सक्ने किसिमले लेखेको छ। फेरि संसद भोलि बोलाउने विषय किन आपत्ति पऱ्यो? त्योभन्दा अगाडिदेखि चाहिँ नि त्यो विधेयक तयार गरेर बस्न सकिँदैन थियो। हामी नेपाली जनता के भएको हेर्नुहोस्, त्यो पनि हामी पत्याउँछौँ, हामी विरोध गर्दैनौँ। राजाले त्यो नभनेको मात्रै त्यो ठिक कुरा गरिरहेको छ। त्यो त हेर्नुहोस्, म तपाईँलाई तपाईँको मिडियाबाट एड्रेस गर्छु, यसरी जनता चुप्लाएर बस्ने बेला होइन कि जनता पिसफुल तरिकाले, बङ्गलादेशको जस्तो भायोलेन्ट तरिकाले होइन, सिरियाको जस्तो भायोलेन्ट तरिकाले होइन, पिसफुल तरिकाले यिनीहरूलाई यो सिटबाट अनसिट गर्ने बेला आइसक्यो। यस्तो मिसयुज गर्न पाइन्छ हेर्नुहोस्। तपाईँ हामीलाई तपाईँ त अहिले हुनुहुन्छ, तपाईँको बच्चा, तपाईँको फर्स्ट जेनेरेसनलाई पिर होला, कहाँ सेटल गराउने कहाँ पढाउने, मेरो सेकेन्ड जेनेरेसनमा मलाई त्यो पिर छ। अनि यो हामीले एक्सपेक्ट त गभर्मेन्टबाट गर्ने हो। अब त्यो बेलामा राजाले के भन्यो, म भइदिए यसो गर्थेँ भनेको छैन, तिमीले पद छोड म त्यहाँ आउँछु भनेको छैन, मलाई त्यहाँ पुर्यो भनेको छैन, कन्स्टिट्युसन एमेन्ड गरिदियो भनेको छैन। यो त अति भयो नि त, मलाई तिमीले हटाएको थियो के गर्न सकेन भनेर मैले बदमासी गरेर भनेर हटायो, म त तिमीसँग डिस्कसै नगरिकन छोडेँ मैले, तिमीले खै त छोडेको, तिमीले विश्वास लिन छोड्यौ त, तिमीले संसद विघटन गर्दा कोर्टले फैसला गर्दा हराउँदा छोड्यौ त, तिमीले यतिको अध्यादेश जारी गर्दा छोड्यौ त भने हो नि त्यो भन्नु नपाउने उसले।
भनेको यहाँ चाहिँ जुन एउटा चाहिँ त्यागको कुरा आउँथ्यो, एउटा नैतिकताको कुरा आउँथ्यो, त्यो नैतिकता चाहिँ ममा अझै पनि कायम छ, त्यो हामीले छोड्न सक्दैनौँ, त्यो छोड्न चाहँदैनौँ पनि। तर तिमीहरूले चाहिँ नैतिकता भने बिर्सिदेऊ, तिमीहरूमा त्यो त्यागको भावना पनि छैन। यस्तो तरिकाले अब देश, राष्ट्र र राष्ट्रियता रहँदैन भन्ने सम्मको सन्देशमा छ।
एक्ज्याक्टली त्यो हेर्नुहोस्, हेर्नुहोस्, राजाले तुच्छ वर्ड, दुष्ट वर्ड, तल्लो स्तरको वर्ड बोल्दैन। ऊ जेन्टलम्यान छ, ऊ एजुकेटेड छ। अरू यस्ता नेता छन् गाली गर्ने कम्पिटिसनमा गोल्ड मेडल पाएका पनि नेता छन्। अब नाम त म लिन नलिउँ है, गोल्ड गाली गर्ने कम्पिटिसन गोल्ड मेडल पाएका नेताहरू छन्।
गालीमा चाहिँ गोल्ड मेडल पाउने।
यस्तो त्यो राजनेताले त्यस्तो बोल्दै बोल्दैन, उसले भनेकै त्यही हो, यो भएन, यो नेपाल हो, मेरो पनि देश हो, मलाई पनि माया लाग्छ, खोइ के भएको त यस्तो भएन नि त, जनताले दुःख पाए, तिमीहरू म पनि पावरमा गएको हुँ, मेरो पनि अलिकति जिन्समा पोलिटिक्स छ, यस्तो त हुनु भएन नि त, के गरेर देखाउनु पऱ्यो नि त। मलाई हटाएपछि मेरो सट्टा तिमी मलाई रिप्लेस गर्यो, खै त गरेको भन्नु नपाउने, त्यो वर्ड पो युज गरेन त उसले।
अब यो अध्यादेशमा चाहिँ जुन खालको समस्या देखा परिसके पछाडि, त्यो पारित नहुने भइसके पछाडि राष्ट्रिय सभामा बाट त्यहाँ पेसै गरिएन होइन, कतिपय सन्दर्भमा त्यो अध्यादेशमा सूचीमै नराखिकन त्यसलाई बाहिर ल्याइयो। अब फेरि यही अध्यादेश पारित नहुने भनिसके पछाडि अब दल विभाजन सम्बन्धी जुन राजनीतिक दलसँग सम्बन्धित ऐन छ त्यो विधेयकको रूपमा ल्याउने कुराहरू हामी सुनिरहेका छौँ। यो पनि कानुनले त दिएकै हो नि होइन?
त्यो अब मुचुल्का गर्दा सुन राख्ने पछि ल थप्न पाइन्छ नि, यो त्यही हो। हाम्रो नेता यस्ता छन्, यति बदमास र बदनियत छ नि।
भने आफूलाई प्रयोग गर्नको लागि उनीहरूले कानुन सानुन सबै परिवर्तन गरिदिन्छन्।
म तपाईँले भनेको एकदम ठिक कुरा छ, म आउँदैछु, तपाईँले ठिक कुरा गर्नुभयो। यी नेताहरू हुन् जसले मुचुल्का गर्दा जनतालाई झुक्क्याउनलाई सुन राख्छन्, पहिला सुनै हो, अनि ल थपेर अनि त्यो सुन घर घरमा बाँड्छन्, अनि ल त्यहाँ लसुन राखिदिन्छन्, कहाँ सुन, यसले कहाँ सुन यसमा गर्नु, यो त लसुन हो भन्ने खालका नेताहरू। अहिले ठ्याक्कै यो उसमा यो अध्यादेशमा त्यही नै भइरहेको छ। दल फुटाउनलाई यो सेकेन्ड टाइम हो। योभन्दा अगाडि दुई तिहाईकै बहुमत थियो, त्यो बेलामा के गरे, कोरोना थियो, काम पाएनन्, Iron is a devil's workshop हो त्यहाँ, दल फुटाउन अध्यादेश ल्याए, पछि फिर्ता लिए। अहिले तपाईँको दल एकातर्फ संविधान संशोधन किन गर्दैछन् यिनीहरू भने नि, यो गलत काम गर्दैछन् संविधान, यिनीहरू अथोरिटी नै छैन। अब तपाईँको यो इस्यु होइन, आज यो अनजस्टिफाइड काम गर्दैछन्। अहिले तपाईँ दल बढी भयो, हाम्रो भोट स्क्याटर्ड भयो, त्यसले गर्दा यो समानुपातिक राख्नु भएन भन्ने यिनीहरूको दाल हो।
समानुपातिकले दललाई धेरै सिट सङ्ख्या दियो, संसदमा चाहिँ त्यहाँ ठाउँ पाए भन्ने कुरा।
हो हो। अब यतापट्टि तपाईँको दल फुटाउन किन, प्रजातन्त्रमा दल त आउन, उनीहरू त भोल जस्तो अमेरिकामा रिपब्लिकन डेमोक्रेट त आफै आएको नि त्यहाँ, कानुनले रोकेको होइन नि त्यहाँ त। अमेरिकामा त कम्युनिस्ट पार्टी अफ अमेरिका नै गठन हुँदाखेरि नि त्यहाँ गभर्मेन्टले रोक्दैन त्यहाँ। बेलायतमा तपाईँको अहिले लेबर होइन कि लेबरभन्दा अझ कडा कम्युनिस्ट पार्टी अफ ब्रिटेन आइदिएन, के गर्दैन। यहाँ त यिनीहरूलाई के भन्छ तपाईँको राजा आउला कि भन्ने डर, अनि अर्को पार्टी के भने अहिले त हेर्नुहोस् दुईटाले अहिले यो देशमा नि दुईटाले अहिले के गरेछ भने तपाईँको यस्तो बदमासी र मनपरी गरेको छन् कि अर्को पार्टीको पखेटा काट्न चाहिरहेका छन् कि, किनभने अर्को पार्टीको नेता अलिकति राम्रो बोल्छ
भनेको सत्तारूढकै नेताको पखेटा काट्ने कि अरू विपक्षीको?
भने अर्को अर्को भने यो अपोजिसन पार्टीको दुईवटा डर छ हेर्नुहोस्। अहिले एउटा म पोलिटिसियन नभएर नाम लिन मलाई अप्ठ्यारो लाग्छ, एकजना तपाईँको अहिले अपोजिसनमा ठुलो पार्टी छन्, अर्को एमालेबाटै छुटेर गएको अर्को पार्टी छन्, बस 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 यिनीहरू त यिनीहरूको लागि त राम्रो काम गरेपछि त यिनीहरू त हाम्रो नेपालीमा सौता भन्छ नि, त्यो हुनेवाला छ।
नेकपा एस र नेकपा माओवादी केन्द्र
अलिकति दिमाग भइदिए पो म पनि राम्रो काम गर्छु, मेरो कम्पिटिटर आउन। कम्पिटिसनले जस्तो फ्री मार्केट इकोनोमीको विशेषतै कम्पिटिसन गराएर माल सामान राम्रो प्रड्युस गर्ने हो नि, यो क्षमता र यो बुद्धि त दिमागमा चाहियो नि त, ब्रटअप त्यो छैन। अनि के गर्ने, पार्टीले कसरी घटाइदिएर आफ्नो राज गर्ने हेर्नुहोस्। मेरो मेनिफेस्टो राम्रो गरेर म जनताको पपुलर भएर म राम्रो समय 5 वर्ष रुल गर्छु भन्ने न क्षमता छ, न बुद्धि छ, न विचार छ, छैन।
भनेको अहिलेको यो समयमा चाहिँ उनीहरूले जति अहिले राजाप्रतिको विश्वास बढ्दै गइरहेको छ, राजनीतिक दलहरूको काम गर्ने प्रवृत्ति चाहिँ त्यसलाई चाहिँ अझ बढावा दिने ठाउँमा पुगिरहेको छ होइन? यसरी बुझ्न सकियो उसो भए होइन?
पुगिरहेको छैन।
त्यसले गर्दा उनीहरूले चाहिँ आफ्नो खुट्टामा आफै बन्चरो हान्न खोजिरहेछन्।
बिल्कुल सुइसाइडल गोल हेर्नु, त्यो गर्दै भए त हुन्थ्यो, यिनीहरू गर्दैन। भ्रष्टाचारमा यिनीहरूलाई सुइसाइडल गोल हुन्छ, त्यो बोल्दै बोल्दैन, भएको नाम पनि लिँदैन। अब के गर्ने भने तपाईँको राजा पावरफुल भएर भोलि जनताले 60, 30, 35 लाख यहाँ प्यारालाइज गरिदिएर अनि त्यहाँबाट फेरि कन्स्टिट्युसन प्रोसेसबाट राजा ल्याउनु पऱ्यो भने के गर्ने भने यिनीहरूलाई डर हेर्नुहोस्। फेरि राजालाई इन्टरनेसनल सपोर्ट हाम्रो छिमेकी अथवा अमेरिकाले सपोर्ट गरिदियो भने के गर्ने, चाइनाले सपोर्ट गरिदियो भने
अहिले चाहिँ के छ त्यो अवस्था? अहिले चाहिँ त्यस्तो अवस्था के छ?
होइन, यिनीहरूको डर क्या थियो यिनीहरूको। अहिले त मलाई लाग्छ त्यो विदेशीले इन्टरफेयर त्यसरी खुलम खुला त गरे जस्तो मलाई लाग्दैन है। तर के भने तपाईँको यिनीहरूलाई डर क्या, राजा पपुलर भयो, यहाँ फेरि काठमाडौँमा चाहिँ नि कर्फ्यू लाउनु नि मिलेन, गोली चलाउनु नि मिलेन, फेरि पहिला त्यो भएको जस्तो होला भने यिनीहरू डर, यिनीहरूलाई डिस्करेज जनतालाई गर्न चाहने, राजालाई डिस्करेज गर्ने यिनीहरूको त किन ह्याउ छैन। त तपाईँ कम्पिटिसन गर्न तपाईँलाई क्षमता चाहियो नि, तपाईँसँग क्षमता छैन तपाईँ कम्पिटै गर्न सक्नुहुने। यो त के भने तपाईँको झुक्याएर आफ्नो कार्यकर्तालाई पैसा खुवाएर अनि त्यहाँबाट माथि पुगेर डिभाइन देवत्वकरण गरिएका नेता छन्। यहाँ त कोही अटल बिहारी वाजपेयी त छैन, पीभी नरसिंह राव त नेपालमा छैन, डाक्टर मनमोहन सिंह त नेपालमा छैनन्, ओबामा यहाँ छैनन्, यहाँ त टप्पर टुया छन्, तपाईँ हामीलाई झुक्याएर पावर ग्राब गर्ने मान्छेहरू छन्। यिनीहरूलाई त अलिकति कम्पिटेटिभ प्रतिद्वन्द्वी को त यिनीहरू त फेस गर्ने क्षमतै छैन नि।
हस्, हामीसँग समय सकिएको जानकारी आएको छ। अब हेर्दै जाउँ नेपालको राजनीतिक अवस्था, सत्तारूढ दलले गर्ने व्यवहार, विपक्षले उठाउने आवाज र अर्को तेस्रो शक्तिको रूपमा अहिले जसरी राज संस्था राजावादीहरू चाहिँ उत्साहित भइरहेका छन्, त्यो अवस्था के हुनेछ त्यो त समयले देखाउँदै जाला। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई धन्यवाद। मैले यो कुनै दल अथवा हाम्रो पुरानो राज त्यो प्रतिनिधित्व गरेको होइन, मेरो एउटा आफ्नो आफ्नो कमिटी उनीहरू वारिस तथा प्रतिनिधित्व होइन है म।
हस् हस् हस्।
ल thank you. ल।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व न्यायाधीश बलराम केसी। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।